परम्परागत हिंसाहरू कायमै छन्, थप हिंसाका स्वरूपहरू चाहिँ नयाँ नयाँ चाहिँ उत्पत्ति भइराखेका छन्। यसरी हेर्दाखेरि बदलिएकै भनेर पुरानाको अन्त्य भएको छैन, निरन्तरता छ, अरू नयाँ थपिएका छन्। राष्ट्रिय महिला आयोगले खास गरेर हिंसा हुन नदिनका लागि, हिंसा नहुने परिस्थिति निर्माणका लागि सचेतनाका कामहरू गर्ने, खबरदारीका कामहरू गर्ने, पैरवीका कामहरू गर्ने कामहरू हामीले गरिरहेका छौँ। र विभिन्न किसिमका हिंसाहरू छन् समाजमा, हानिकारक, समाजमा विद्यमान हानिकारक अभ्यास, परम्परागत कुसंस्कारका कारण हुने खालका हिंसाहरू पनि छन्। त्यसै गरी अन्य अब कार्यस्थलमा हुने हिंसाहरू छन्। अहिले धेरै यौनजन्य हिंसाका घटनाहरू पनि बढिरहेका छन् हैन। विद्यालय सुरक्षित छैन, घर सुरक्षित छैन, सामाजिक परिवेश सुरक्षित छैन। यी कुराहरूमा पनि सचेतना जगाउने कामहरू हामीले गरिरहेका छौँ। र अब सँगसँगै अहिले तपाईँले भन्नुभयो जस्तै प्रविधिबाट हुने हिंसा चाहिँ एकदम थप र झन्झटिल भएर आइरहेको छ। किनभने पहिले जस्तो फिजिकल रूपमै भेटेर भौतिक उपस्थितिमै गरिने हिंसा, बोली वचनले गरिने हिंसा भन्दा पनि यो चाहिँ झन् धेरै खतरनाक भयो। र कुनै कुरा सामाजिक सञ्जालमा केही कुरा लेखिदिएर, भनिदिएर, केही गरेर एकैपल्ट संसारभरि चाहिँ एउटा मिसइन्फर्मेसन, डिसइन्फर्मेसन हुन्छ नि, एउटा चाहिँ भ्रामक समाचारहरू, गलत कुराहरू चाहिँ प्रसारण गरिदिएर मान्छेको छवि धमिल्याइदिने, त्यो कुराले गरेर चाहिँ अहिले यो जोखिम धेरैजसो चाहिँ बालिका, किशोरी र महिलाहरूलाई हुँदै गइरहेको छ। र खास गरी कोभिडको समयमा हामी कहाँ एकदमै हामीले प्रविधिको माध्यमबाट बालबच्चाहरूले पढ्ने र सामाजिक सञ्जालको धेरै प्रयोग गर्ने त्यतिखेर भयो। त्यो एउटा लत जस्तो पनि भयो अब हाम्रो समाजमा। र त्यो कारणले गरेर सबैको हात हातमा मोबाइल भएको, सबैले चाहिँ त्यसलाई प्रयोग गर्ने भएको र घरमा किशोर किशोरीदेखि लिएर युवाहरू र महिलाहरूले पनि यसलाई प्रयोग गर्ने हुँदाखेरि अहिले प्रविधिको हिंसाको बारेमा हामीले एकदमै त्यसका विरुद्ध पनि सचेतना जगाउनु पर्ने भइरहेको छ। र प्रविधिलाई उपयोग नगरिकन पनि हाम्रो जीवन नचल्ने अवस्था छ। अहिले यो अपरिहार्यता भइसकेको हुनाले यसलाई हामीले कसरी सही ढङ्गले जीवन उपयोगी बनाएर हामीलाई चाहिँ काम लाग्ने सकारात्मक कुराहरूलाई कसरी ग्रहण गर्ने भन्ने किसिमले हामीले प्रविधि सुरक्षाका कुरा पनि सचेतना गर्दै जानुपर्ने अवस्था छ। अब हामीले त्यो काम महिला आयोगले पनि गरिरहेका छौँ, तर महिला आयोगले यो कुरा समस्या छ र यसको समाधान यसरी हुन सक्छ भन्ने कुराहरू पहिलाएर हामीले सम्बन्धित निकायहरूलाई त्यसको सिफारिस गरेर समन्वय गरेर हामीले गर्नुपर्ने हुन्छ। र अहिले हामीले त्यही काम गरिरहेका छौँ। हामीले प्रविधि सूचना तथा सञ्चार मन्त्रालय मार्फत, अन्य विभिन्न सम्बन्धित सरोकारवाला निकाय मार्फत पनि हामीले यी कुराहरू उठाइरहेका छौँ। नीतिगत रूपमै पनि हामीले यसलाई नियमनका व्यवस्था गर्नुपर्छ भनेर हामीले सिफारिस पनि गरेका छौँ राष्ट्रिय महिला आयोगले। र विभिन्न ठाउँबाट भएका यो साइबर क्राइमका हिंसाका कुराहरू हामी कहाँ राष्ट्रिय महिला आयोगमा खबर गरौँ 1145 मार्फत पनि आइरहेको हुनाले हामीले अघिल्ला अघिल्ला वर्षहरूमा पनि पटक पटक हामीले सिफारिस गऱ्यौँ। पहिले चाहिँ काठमाडौँमा मात्रै यसको उजुरी गर्ने प्रावधान थियो र अहिले यो चाहिँ 77वटै जिल्लामा जिल्ला प्रहरी कार्यालय मार्फत यसको उजुरी गर्ने पनि व्यवस्था गरिएको छ। र उजुरी गरेर यसलाई कानुनी दायरामा ल्याउने कुरा त छँदैछ, तर अब उजुरी गर्नुपर्ने अवस्था नै आउन नदिनका लागि सचेतना पनि त्यत्तिकै महत्त्वपूर्ण हो भनेर हामीले धेरै ठाउँमा नेपाल प्रहरीसँग पनि समन्वय सहकार्य गरेर विद्यालयका विद्यार्थीहरूलाई सचेतनामूलक कार्यक्रम गराउनका लागि हामीले त्यो पनि पहल गरिरहेका छौँ। संविधानमा त अहिले तपाईँले भन्नुभएको जस्तो कुरा भनेको छैन। संविधानमा महिलाका अधिकारहरू, महिला अधिकारका कुरालाई सुनिश्चितता गर्ने, अधिकार प्रयोग गर्नका लागि वातावरण बनाउने लगायतका कुराहरू होइन, अध्ययन अनुसन्धान अनुगमन गर्ने कुराहरू छन्। तर त्यो हुँदाहुँदै त्यो भनेको कुरा भनेको चाहिँ अहिले तपाईँले भन्नुभयो जस्तै हामीले आफूले त्यसभित्र हामी राष्ट्रिय महिला आयोगमा आइसके पछाडि हामीले महिलाभित्रका पनि एउटा अन्तर्छेदीय विभिन्न समुदायहरू छन्, जुन अहिले तपाईँले भन्नुभयो। समग्रतामा महिला, तर महिलाभित्र अपाङ्गता भएका महिला, लैङ्गिक यौनिक अल्पसङ्ख्यक, बालिका, किशोरी, एकल महिला, ज्येष्ठ महिला, त्यसै गरी सीमान्तकृत पिछडिएका समुदाय कर्णालीका महिलाहरू जो अवसर र पहुँचबाट वञ्चित भएर बसिरहनु भएको र मूल प्रवाहमा आउन नसकिराख्नु भएका समुदायहरू हुनुहुन्छ। उहाँहरूका समस्याहरूलाई हामीले उहाँहरूका अधिकारका कुराहरूलाई, उहाँहरूका मानव अधिकारका कुराहरूलाई सुनिश्चितताका लागि हामीले सचेतना जगाउने, खबरदारी गर्ने, त्यसै गरी उहाँहरूका समूह समुदायहरूसँग हामीले छुट्टै छुट्टै खालका कार्यक्रमहरू पनि हामीले राखेका छौँ। र राष्ट्रिय महिला आयोगले यसरी यसलाई चाहिँ महिलाभित्रका अन्तर विषयहरूलाई पनि समावेश गर्नका लागि, क्रस कटिङ इस्युहरूलाई हामीले इन्क्लुड गर्नका लागि हामीले थिमहरू छुट्याएका छौँ। आयोगका मान्य सदस्यज्यूहरूलाई फरक फरक थिमको जिम्मेवारी पनि उहाँहरूलाई दिएको छ र मैले अध्यक्षको हिसाबले मैले सबै मान्यज्यूहरूसँग पनि समन्वय गरेर ती कुराहरूलाई हामीले मूल प्रवाहीकरण गर्न, उहाँ ती विभिन्न फरक फरक समुदायहरूसँग हामीले कार्यक्रमहरू गर्ने, उहाँहरूका सुझावहरू लिने, उहाँहरूसँग सहकार्य गर्ने, समन्वय गर्ने र हामीले सिफारिसहरू गर्ने। त्यसै गरी राज्यले ती समुदायहरूका लागि व्यवस्था गरेका कानुनी प्रावधानहरू, सेवा सुविधाका कुराहरूको बारेमा पनि हामीले चाहिँ जनचेतना गराउने र उहाँहरूलाई त्यो सेवा र सुविधामा पहुँच पुर्याउनका लागि कसरी सहजीकरण गर्ने, सहज वातावरण बनाउने भन्ने विषयमा पनि हामीले तहगत रूपमा तीनै तहका सरकारसँग र विशेष गरी स्थानीय तह सरकारसँग पनि हामीले समन्वय गरेर त्यो किसिमले स्थानीय तह सरकारले पनि लैङ्गिक उत्तरदायी बजेट निर्माण गर्ने, लैङ्गिक उत्तरदायी कार्यक्रम बनाउने र ती कुरालाई कार्यान्वयन गर्ने कुराको लागि हामीले सहजीकरण पनि गरेका छौँ र हामीले त्यो खालको सुझाव निर्देशन पनि दिँदै आएका छौँ। बागमती प्रदेश भनेको चाहिँ राजधानी भएको प्रदेश भयो र अझ हामीले यी उजुरीहरूलाई हामीले हेऱ्यौँ भनेदेखि बागमती प्रदेशभित्र पनि काठमाडौँ उपत्यकाका उजुरीहरू धेरै छन्। किन भन्दा हाम्रो राष्ट्रिय महिला आयोगको कार्यालय यहाँ छ। कार्यालय यहाँ भएपछि भौतिक उपस्थितिमा आफ्ना समस्याहरू राख्न, आफ्ना उजुरीहरू ल्याउन अनि छलफलमा सहभागी हुनको लागि उहाँहरूको यहाँ पहुँच हुन्छ एउटा। अर्को भनेको अलिकति पढे लेखेको, अलिकति सक्षम, अलिकति चाहिँ केही आर्थिक रूपले पनि थोरै आत्मनिर्भर पनि भएकाहरू पनि अलिकति बढी यहाँ हुने भएको हुनाले उहाँहरूले यहाँ उजुरी गर्न धेरै आउने हुँदाखेरि यहाँको उजुरी धेरै देखिएको। यसको अर्थ यो होइन कि कर्णाली प्रदेशमा यस्ता घटनाहरू नभएका, सुदूरपश्चिममा नभएका, मधेस प्रदेशमा अथवा चाहिँ अन्य प्रदेशमा नभएको कुरा होइन, सबै ठाउँमा छ। र अब महिलाहरूको लैङ्गिक हिंसाका कुराहरू भनेको कस्तो हो त भन्दाखेरि हामीले अहिले काम गर्दै जाँदा, हामीले हेर्दै जाँदा, बुझ्दै जाँदाखेरि यो भनेको अनुभव र अनुभूतिको कुरा हो। हिंसा, मलाई हिंसा भएको छ, म विभेदमा परेको छु, म माथि हिंसा भयो भन्ने कुराको बुझाइ हो। त्यो बुझाइ यतिखेर हुन्छ जतिखेर सचेतना हुन्छ, जतिखेर जागरण हुन्छ। यो मेरो पूर्वजन्मकै मेरो फल हो, यो म महिला हुँ, मैले यो कुरा बिहोर्नुपर्छ, मैले यो कुरा भोग्नुपर्छ भन्ने कुरा हुँदासम्म त्यो कुरा उजुरीमा पनि आउँदैन र मलाई हिंसा भयो भन्ने हुँदैन। तर जब होइन म पनि छोरा र छोरी बराबर, म पनि दाजुभाइ सरह हुँ, अथवा श्रीमान र म उस्तै हुँ, अथवा घरमा म महिला र पुरुषमा किन विभेद, समाजमा किन विभेद, सङ्गठनमा किन विभेद, कार्यस्थलमा किन विभेद भन्ने खालका कुराहरू जब आउन थाल्छन् त्यो भनेको चेतनाको कुरा हो, त्यो भनेको अनुभूतिको कुरा हो, बुझाइको कुरा हो। र जहाँ सचेतना हुन्छ, जहाँ बुझाइ हुन्छ, जहाँ चाहिँ एउटा आफू चाहिँ म सक्षम हुँ भन्ने आत्मविश्वासको अनुभूति हुन्छ, त्यहाँ त्यस्तो खालको हिंसाका कुराहरू भयो भने, त्यस्तो खालको विभेदको कुराहरू भयो भने त्यहाँ प्रतिकार हुन्छ र प्रतिकार हुन थालेपछि उजुरीमा आउँछ। त्यसकारण यो अलिकति चेतनाको हिसाबले, आर्थिक पहुँचको हिसाबले, भौगोलिक पहुँचको हिसाबले यहाँ बढी भएको, अन्य ठाउँहरूमा यी सबै खालका पहुँच अलिकति कमी नै भएको हुनाले कमी भएको। अर्को भनेको उजुरी जानको लागि नै सहज छैन। अब प्रहरीमै उजुरी जाने कुरा गर्ने हो भने अब जिल्लाहरूमा हामीलाई नै थाहा छ, हामी कहाँ कति कुराहरू आउँछ, घटना घटेको हुन्छ, समस्या भएको हुन्छ। अब त्यो घटना घटेका पीडित पक्षहरू उजुरीको लागि जानुहुन्छ, उजुरी दर्ता गर्ने ठाउँ त प्रहरी कहाँ हो, प्रहरीले उजुरी लिइदिँदैनन्।
किन लिइदिँदैनन् त भन्दाखेरि स्वाभाविक रूपमा पीडित को हुन्छ? कमजोर पक्ष पीडित हुन्छ। पीडक को हुन्छ भन्दा सबल पीडक हुन्छ नि। त्यहाँको चाहिँ आर्थिक रूपले, सामाजिक हिसाबले, राजनीतिक हिसाबले बलियो पहुँचवाला मान्छे पीडक भइरहेको हुन्छ भनेपछि प्रहरीलाई पनि के हुन्छ, प्रहरी प्रशासनलाई पनि त्यो पक्षको दबाब हुन्छ। भरिसके पीडितलाई नै दबाउन खोज्छन्, प्रहरीलाई पनि उजुरी नलिदिनका लागि दबाब गरिरहेको हुन्छ। त्यस कारणले पनि उजुरी नै दर्ता हुन सक्दैन, न्यायमा पहुँचै पुग्न नसकिरहेका अवस्थाहरू छन्। हामीले त्यो कुराहरू देखेका छौँ। त्यसैले यो उजुरी आएको कुरालाई हेरेर यति भएछ भन्ने कुरा होइन। मलाई लाग्छ हामीले हेर्दाखेरि हामीले थाहा पाएअनुसार त जति घटनाहरू घटेका छन्, घटनाहरू घटेको त एक तिहाई पनि उजुरी आएको छैन। अहिले राष्ट्रिय महिला आयोगमा आएका उजुरीहरूलाई हेर्दाखेरि कोही पनि महिला घरेलु हिंसाको उजुरी भएर घरेलु हिंसामा उजुरीमा आउनुभएको हुन्छ। उहाँको मानसिक हिंसा पनि उहाँ सँगसँगै जोडिएको छ। जन्म दर्ता नबनाइदिएर अथवा नाता प्रमाणित नगरिदिएर, नागरिकता नबनाइदिएर आउनुभएको हुन्छ। आफूले पाएको बच्चाको पहिचानका समस्या भएर सहजीकरणका लागि आउनुभएको हुन्छ, उहाँको मानसिक समस्या हुन्छ। प्राय नै महिला आयोगमा आएका लगभग 70% केसहरू जति आएका हुन्छन् उनीहरूलाई एकपल्ट, दुईपल्ट, तिनपल्टसम्म कम्तीमा मनोसामाजिक परामर्श गरेर पठाउनु पर्ने हुन्छ। र जुनसुकै समस्या पनि भइसकेपछि पहिलो कुरा भनेको पीडित पक्षलाई मानसिक चाहिँ दबाब परेको हुन्छ। उहाँलाई चाहिँ हामीले भावनात्मक रूपमा बलियो बनाउनु पर्ने हुन्छ। हाम्रो बुझाइ भनेको मेन्टल हेल्थ भन्ने बित्तिकै, मानसिक समस्या भन्ने बित्तिकै हाम्रो समाजमा एउटा स्टिग्मा छ, गलत ढङ्गले बुझिन्छ मान्छेलाई, त्यो होइन। हामी हरेक मान्छेसँग मानसिक समस्या छ, हरेक परिवारमा मानसिक समस्या छ। घरमा दुईटा ट्विन्स बच्चा छन् भनेदेखि एउटा बच्चालाई अलिकति माया बढी भएको, अर्कालाई कम भएको अनुभूति गर्यो भने त्यहाँ पनि मानसिक समस्या हुन्छ। घरमा चाहिँ नाति नातिनाले हजुरबा हजुरआमालाई बोलाएनन्, वास्ता गरेनन् भने त्यहाँ हजुरबा हजुरआमालाई मानसिक समस्या हुन्छ। बुवा आमाले चाहिँ छोराछोरीलाई समयमा के गर्दैछौ, कस्तो गर्दैछौ खोजी खबरी गर्ने, वास्ता व्यस्ता गर्ने भएन भनेदेखि बालबच्चालाई मानसिक समस्या हुन्छ। हरेक ठाउँमा मानसिक समस्या भएको हुन्छ भने हिंसामा परेका पीडितमा त मानसिक समस्या हुनु स्वाभाविकै हो। तर यो मानसिक समस्या सम्बन्धीको बुझाइ नै हामीमा गलत भएको हुनाले साँच्चीकै मानसिक समस्यामा परेको व्यक्तिहरूले पनि मलाई मानसिक समस्या भयो भनेर स्वीकार्दा पनि नस्वीकार्ने, थाहा पाएर पनि चाहिँ आफूले त्यसबाट बाहिर निस्किने, छुटकारा पाउने प्रयास पनि नगर्ने कारणले गरेर पनि अझ धेरै हिंसाका घटनाहरू बढेका छन्, दुर्घटनाका अवस्थाहरू पनि सिर्जना भएका छन्। हिंसा कोबाट हुन्छ भन्दा सबलबाट हुन्छ, कमजोरलाई। त्यसकारण सबै ठाउँमा पुरुष सबलै हुन्छन् अनि सबै ठाउँमा महिला कमजोरै हुन्छन् होइन। कतिपय ठाउँमा पुरुषहरू पनि कमजोर भएको अवस्था हुन्छ। त्यस्तो ठाउँमा महिलाहरूबाट अथवा चाहिँ महिला र पुरुषबाट लैङ्गिक यौनिक अल्पसङ्ख्यकलाई हिंसा भएको हुनसक्छ, लैङ्गिक यौनिक अल्पसङ्ख्यकबाट चाहिँ महिलालाई भएको हुनसक्छ, पुरुषलाई भएको हुनसक्छ। एउटा फरक लिङ्गबाट फरक लिङ्गलाई हिंसा भएको हुनसक्छ। त्यो हुँदैन भन्ने कुरा हामी त्यो कुरा भन्दैनौँ। यो स्वाभाविक एउटा चाहिँ नेचुरल कुरा हो। तर के हो त भन्दाखेरिमा अहिले हाम्रो समाज भनेको पितृसत्तावादी सोच, पितृसत्तात्मक संरचनामा चाहिँ निर्भर भएको समाज हो। र यो समाजमा अहिले पनि हाम्रो धेरै, मलाई लाग्छ लगभग मोर देन 90% भनेको चाहिँ महिलाहरू पुरुषमा निर्भर भएको अथवा पुरुष नै घरमुली भएको, पुरुष नै हर्ताकर्ता भएको, पुरुषको नै बोली त्यहाँनिर लाग्ने, निर्णय हुने, निर्णयकर्ता भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई महिला पुरुष पनि हिंसामा पर्छन् र भन्ने कुरा हामीलाई चाहिँ त्यस्तो लाग्छ। तर हाम्रै समाज चाहिँ विभिन्न बहुजाति, बहुभाषा, बहुसंस्कृति, बहुधर्म भएको हाम्रो समुदाय भएको हुनाले हाम्रा फरक खालका समुदायहरू छन्। कतिपय मातृसत्तात्मक समाजहरू छन्, त्यहाँ महिलाहरूको बोलाबाला चल्छ। आर्थिक हिसाबले, पारिवारिक निर्णयकर्ताको हिसाबले, सामाजिक पहिचानको हिसाबले, नेतृत्वको हिसाबले त्यहाँ महिलाहरूको कुराहरू चाहिँ बढी हुने र महिला नै हर्ताकर्ता हुने भएको हुनाले कतिपय ठाउँ, कतिपय परिवेशमा पुरुषहरू पनि हिंसामा पर्नुभएका घटनाहरू, अवस्थाहरू छन्। तर परम्परागत रूपमा नै पुरुषलाई चाहिँ हिंसामा परे पनि हिंसा परे भन्नु हुँदैन, तल परे पनि तल परे भन्नु हुँदैन।
दुःख भयो भने नि दुःख भयो भन्नु हुँदैन, पीडा भयो भने नि पीडाको अभिव्यक्ति गर्नु हुँदैन भन्ने खालको एउटा फेरि पनि एउटा चाहिँ पितृसत्तात्मक सोचले ग्रस्त पारेर चाहिँ दबाइराखेको कारणले गर्दाखेरि पुरुषहरू जहाँ हिंसामा अन्यायमा पर्नु भएको छ महिलाहरूको कारण भने पनि त्यो कुरा बाहिर नआउने, अभिव्यक्त नहुने कारणले गर्दाखेरि झनै महिलाहरू भन्दा पनि पुरुषहरूलाई झन् त्यसले अप्ठ्यारो अवस्थामा पारेको, कतिपय अवस्थामा दुर्घटनाका अवस्था समेत भएको पनि हामीले चाहिँ देखेका छौँ, थाहा पाएका छौँ। तर के भने कसैबाट पनि कोही पनि हिंसामा पर्नु हुँदैन, कसैको पनि कसैबाट पनि मानव अधिकारको उल्लङ्घन हुनु हुँदैन। राष्ट्रिय महिला आयोगमा जस्तोसुकै हिंसा र समस्या भयो भने पनि राष्ट्रिय महिला आयोगमा जानुपर्छ भन्ने खालको बुझाइ होइन। राष्ट्रिय महिला आयोगमा आउने भनेको फौजदारी प्रकृतिका कुनै पनि घटनाहरू छन् भनेदेखि सरकारवादी हुने खालका त्यस्ता खालका केसहरू, त्यस्ता खालका घटना र समस्यामा भएको कोही पनि व्यक्ति त्यसको उजुरी जाहेरी दिने ठाउँ भनेको प्रहरी, नेपाल प्रहरीमा, प्रहरी कार्यालयमा नै हो। यहाँ आउने भनेको घरेलु हिंसाका कुराहरू, अन्य खालका कुराहरू भएर उहाँहरू आउनुहुन्छ। तर जोसुकै पनि आउनु भए पनि अघि भनेको जस्तो केस महिला आयोगले लिँदैनौँ, हामीले उजुरी लिँदैनौँ। तर उहाँहरू महिला आयोगमा आइसक्नु भएपछि हामीले उहाँहरूलाई प्रहरीमा समन्वय गराइदिन्छौँ। फोन गर्नेलाई सम्बन्धित जिल्लाको जिल्ला प्रहरी कार्यालयमा, जिल्ला प्रशासन कार्यालयमा हामीले उहाँहरूलाई समन्वय गराउँछौँ। यहाँ हामी कहाँ आउनुभएकोलाई पनि हामी त्यही गर्छौँ। महिला आयोगले आफै हेर्ने अवस्था छ भनेदेखि हामीले सबैभन्दा पहिले त उहाँहरूको मानसिक अवस्था, मेन्टल स्ट्याटसलाई हेरेर उहाँहरूलाई साइकोसोसियल काउन्सिलिङ गर्ने कुरा हुन्छ। त्यस पछाडि उहाँलाई छलफल गराउने कार्य हुन्छ, दुवै पक्षलाई बोलाएर छलफल गराइन्छ। उहाँहरूलाई पटक पटक छलफल गराउँदा सहमतिमा आउने परिस्थिति भयो भने उहाँहरूलाई सहज बनाएर सहमतिमा ल्याएर एउटा निष्कर्षमा ल्याएर समस्या समाधान गरेर पठाइन्छ। यदि त्यस्तो भएन भने उहाँलाई न्याय दिलाउनको लागि राष्ट्रिय महिला आयोगबाट निःशुल्क रूपमा कानुनी सहयोग गरेर उहाँलाई अदालतमा पठाएर उहाँको चाहिँ कानुनी उपचारका लागि सहयोग पुर्याइन्छ। त्यस्तै अब एकदमै जोखिममा हुनुहुन्छ, उहाँलाई तत्काल घरबाट उद्धार गर्नुपर्ने हुन्छ, परिवारबाट उद्धार गर्नुपर्ने हुन्छ, अथवा घर परिवारबाट बाहिरै पनि कोही महिला किशोरी जोखिममा पर्नुभएको छ भनेदेखि उहाँलाई चाहिँ सुरक्षित आश्रय स्थलमा लगेर राखिन्छ र त्यो सुरक्षित आश्रय स्थलमा लगेर उहाँलाई भएको हिंसा उप पनि फेरि न्यायमा पहुँच पुर्याउनका लागि पनि पहल गरिन्छ। र मानसिक उपचार गर्नुपर्ने, शारीरिक उपचार गर्नुपर्ने अवस्था छ भने उहाँहरूलाई औषधि उपचार पनि गराइन्छ र उहाँहरूलाई चाहिँ कुनै न कुनै ढङ्गको सिपहरू सिकाएर, व्यवसायमूलक कुराहरू सिकाएर उहाँहरूलाई आत्मनिर्भर बनाउने खालका कुराहरूमा पनि पहल गरिएको छ। तर यो भनेको प्रतिनिधिमूलक कुरा हो। देशभरि धेरै महिलाहरू हुनुहुन्छ जसलाई हामीले सबैलाई सेवा दिन सकेका छैनौँ, तर राष्ट्रिय महिला आयोगसँग मिल्दोजुल्दो त्यस्तै प्रकृतिले सेवा दिन सक्ने निकाय भनेको अहिले स्थानीय तहको न्यायिक समिति हो, जसलाई हामीले आँगनमा न्यायालय पनि भन्ने गर्छौँ। र स्थानीय तहको न्यायिक समितिले र राष्ट्रिय महिला आयोगले निर्वाह गर्ने भूमिका लगभग एकै प्रकृतिको भएको हुनाले हामीले स्थानीय तहलाई पनि, स्थानीय तहसँग पनि न्यायिक समितिसँग हामीले कार्यक्रमहरू गरेका छौँ, यस्ता विषयमा हामीले छलफल गरेका छौँ र सम्बन्धित स्थानीय निकायसँग, त्यहाँको चाहिँ न्यायिक समितिसँग पनि हामीले उहाँहरूलाई समन्वय गराएर न्यायमा पहुँच पुर्याउनका लागि हामीले पहल गरिराखेका छौँ। र अहिले खबर गरौँ 11:45मा विभिन्न टाढा टाढाबाट फोन गर्नुहुने महिलाहरूलाई हामीले टेलिफोनबाटै उहाँहरूलाई काउन्सिलिङ गर्ने, साइकोसोसियो काउन्सिलिङ गर्ने, लिगल काउन्सिलिङ गर्ने कामहरू गर्ने, त्यहाँको चाहिँ न्यायिक निकायसँग उहाँहरूलाई समन्वय गराइदिने, त्यहाँको ओसिएमसीसँग समन्वय गराइदिने, औषधि उपचारको लागि त्यहीँको प्रहरी प्रशासनसँग समन्वय गराएर न्यायमा पहुँच गराउने काम हामीले गरिरहेका छौँ केन्द्रैबाट भने यहाँ आउनुभएकोहरूलाई पनि हामीले गरेका छौँ र पत्राचार गरेर पनि हामीले त्यो काम गरेका छौँ भने हामीले सम्बन्धित स्थानीय तहहरूसँग पनि समन्वय र सहकार्य गरिरहेका छौँ। अब कति कुराहरू नीतिगत सुधारका कुराहरू पनि भएका छन् होइन, जस्तै अब गत वर्ष अब जबरजस्ती करणी सम्बन्धीको उजुरीको हदम्यादकै विषयमा पनि धेरै छलफलहरू भयो, एउटा विशेष अवस्था सिर्जना भयो, हामीले सिफारिसहरू गरेर पठायौँ।
त्यसलाई त्यो हदम्यादलाई बढाउने विषयमा पनि त्यहाँ सुधार भयो। अघि नै मैले भने यो साइबर सम्बन्धीका उजुरीका कुराहरू भए, अन्य विभिन्न संरचनाहरू बनाउने, अन्य कानुनहरूका कुराहरूलाई सुधार गर्ने कुराहरू पनि भएको छ। तर कतिपय कुराहरू हुन अझै पनि बाँकी छ। र त्योभन्दा पनि मुख्य कुरा भनेको अहिले भएको समस्या भनेको चाहिँ के भने नयाँ कुरा निर्माण गर्नुभन्दा पनि भइराखेका कुराहरू, व्यवस्था भइराखेका कुराहरू नै चाहिँ प्रभावकारी ढङ्गले कार्यान्वयन हुन सकिराखेको छैन। त्यो कार्यान्वयन गराउने कुरामा चाहिँ हामीले सबैभन्दा बढी जोड दिएका छौँ र त्यसमा दुवै पक्षको उत्तिकै समान सहभागिता हुने रहेछ। एउटा राज्य पक्षबाट सेवा प्रदायक पक्षलाई सजग गराउनु पर्नेछ भने अर्को सेवाग्राही पक्ष, जो सेवाग्राही जसले लिनुपर्ने त्यो अवसरहरू लिनुपर्ने हो, उहाँहरू पनि उत्तिकै सचेत र सजग हुनुपर्ने रहेछ। उहाँहरूले पनि आफ्नो अधिकार के छ, कहाँ कहाँ के छ, अपाङ्गता भएका व्यक्तिहरूका लागि राज्यले दिएका सेवा सुविधाहरू के छन्, अवसर के छन्, लैङ्गिक यौनिक अल्पसङ्ख्यकहरूका लागि के छन्, त्यो कुराहरू तत्त ठाउँ कहाँ कहाँबाट हामीले त्यो कुराहरू अवसरहरूको उपयोग गर्ने भन्ने कुराहरूमा उहाँहरू पनि त्यतिकै सजग र सचेत हुनपर्ने रहेछ। जुन कुरा राष्ट्रिय महिला आयोगले मात्रै एक्लै गर्न सम्भव नहुने हुनाले हामीले सबै नागरिक समाजसँग, सबै सङ्घ संस्थाहरू जो चाहिँ हरेक जिल्लामा स्थानीय तहमा काम गरिरहनु भएको छ, उहाँहरू सबैसँग नै हामीले चाहिँ टिमवर्क गरेर, समन्वय गरेर, सहकार्य गरेर जानुपर्ने अवस्था छ। अहिले हामी 114औँ अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाइरहेका छौँ र सम्पूर्ण महिलाहरू जो चाहिँ आर्थिक रूपमा त्यसबाट श्रमको मूल्य पाएर अथवा नपाएर पनि श्रम गरिरहनु भएको जति पनि महिलाहरू हुनुहुन्छ, सम्पूर्ण आमा दिदी बहिनीहरूमा यो 114औँ अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसले एउटा नयाँ उत्साह, नयाँ जोस, नयाँ उमङ्ग थपोस् र हामी जति सक्दो धेरै महिलाहरूको आर्थिक आत्मनिर्भरताका लागि हामी आर्थिक आत्मनिर्भर भएर अगाडि बढ्न सकौँ र हिंसा नसहने र हिंसाको प्रतिकार गर्न सक्ने क्षमताको विकास होस्, सबैमा न्यायमा, सबैको न्यायमा पहुँच पुगोस्। म यही कुरा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।